हेलो, आज हामी moment generating function of binomial distribution निकाल्नेछौँ, BSc first year major statistic. पहिला मोमेन्ट जेनेरेटिङ फंक्सन भनेको के हो डेफिनेसन लेखौँ। Moment generating function MGF, यसलाई MXT ले डिनोट गरिन्छ। Moment generating function MXT of कुनै पनि random variable x is defined as the expected value of e को power x t हुन्छ। By definition, moment generating function fxt बराबर expectation of e को power xt हुन्छ। अब हामी moment generating function of binomial distribution derive गर्नेछौँ। हामीलाई थाहा छ डिस्क्रिट र्यान्डम भेरिएबलमा एक्सपेक्टेसन हटाउन समेसन युज गरिन्छ। समेसन अनि यो टर्म जस्ताको जस्तै आउँछ, e को पावर xt into px हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा लिमिट x बराबर 0 देखि n सम्म हुन्छ। समेसन e को पावर xt binomial डिस्ट्रिब्युसनमा px भनेको हामीले डिराइभ गरेका थियौँ ncx p को पावर x q को पावरमा n minus x हुन्छ। अब यसलाई हामी बाइनोमियल एक्सपान्सन गर्नको लागि फर्मुलामा लग्छौँ। समेसन x बराबर 0 देखि n सम्म, e को पावरमा पनि x छ अनि p को पावरमा x छ भने x को पावरमा m into y को पावरमा m बराबर x y को होल पावर m लेख्न सकिन्छ। त्यस्तै ncx अगाडि लेख्नेछौँ अनि यो p e को पावरमा t को होल पावर x लेख्न मिल्यो। यसको पनि पावर x छ, यसको पनि पावर x छ अनि q को पावरमा n minus x। Binomial डिस्ट्रिब्युसनबाट यसलाई डाइरेक्ट हामी p e को पावर t plus q को होल पावर n लेख्न सक्छौँ। यो कसरी हुन्छ भन्दाखेरिमा बाइनोमियल एक्सपान्सनको फर्मुला समेसन x बराबर 0 देखि n सम्म छ, ncx a को पावरमा n b को पावरमा n minus x छ भने यसको फर्मुला हुन्छ a plus b को पावर होल पावर n हुन्छ। यहाँ चाहिँ a को ठाउँमा p को पावर t छ र b को ठाउँमा q छ, त्यही भएर अनि n जस्ताको त्यस्तै mxt, which is required moment generating function of binomial distribution about origin हो। यो चाहिँ मेन फर्मुला हो, याद गर्नुपर्छ। अनि अब मोमेन्ट जेनेरेटिङ फंक्सन युज गरेर हामी मिन र भेरिएन्स निकाल्नेछौँ र यो 8 मार्क्स क्वेसनको लागि इम्पोर्टेन्ट छ है।
MXT बराबर PE को पावर t plus Q को होल पावर n निकाल्यौँ, इक्वेसन 1। अब यसलाई differentiating with respect to t गऱ्यो भने now differentiating equation 1 with respect to t and put t बराबर 0 गर्ने हो भने हामी मिन र भेरिएन्स निकाल्छौँ। र हामीलाई थाहा छ एक्सपेक्टेसन अफ x भनेको पनि मिन हुन्छ, x बार भनेको पनि मिन हुन्छ। म्यु 1 प्राइम यो भनेको mu 1 prime first moment भनेको पनि मिन हुन्छ। त्यही भएर अब हामी म्यु 1 प्राइम फर्स्ट मोमेन्ट निकाल्नेछौँ। म्यु 1 प्राइम यसलाई इक्वेसन फर्स्टलाई डिफ्रेन्सिएटिङ गरेर आउँछ विथ रिस्पेक्ट टु t गर्ने mxt put t बराबर 0 गर्नुपर्छ, d upon dt अनि mxt भनेको PE को पावर t plus Q को होल पावर n हुन्छ अनि t बराबर 0 राख्नुपर्छ। अनि d by dx अनि x को पावर n हुन्थ्यो भने हामी पावर रुल लाउँथ्यौँ, n अगाडि आउँछ अनि x को पावरमा n minus 1 हुन्थ्यो। अब यहाँ पनि पावर रुल लाउँछौँ। अब पावर रुल लाउनको लागि बेस सेम हुनुपर्छ, तर यहाँ सेम छैन, यहाँ t छ, यहाँ t छैन बेसमा। त्यही भएर पहिला बेस सेम बनाउँछौँ, d upon PE को पावर t plus q अनि माथि चाहिँ PE को पावर t plus q को whole power n into d q by dt गर्न मिल्छ। हामीले पढ्दै आएको डिफरेन्ट t बराबर 0 राख्ने। अब चाहिँ पावर रुल लगाउन मिल्छ अनि n अगाडि आउँछ, PE को पावर t plus q को पावर n minus 1 हुन्छ। अनि यसको डिफ्रेन्सिएसन p जस्ताको त्यस्तै हुन्छ, e को पावर t को e को पावर t नै हुन्छ अनि यो कन्स्ट्यान्ट हो, त्यही भएर यो चाहिँ 0 नै हुन्छ है। अनि t बराबर 0। अब t बराबर 0 राख्ने हो भने n को n PE को पावर 0 प्लस q को whole power n minus 1 into p e को पावर 0 अनि e को पावर 0 भनेको 1 हुन्छ, त्यही भएर n into p plus q को whole power n minus 1 p into 1 भयो। अनि हामीलाई थाहा छ p plus q total probability 1 हुन्छ, 1 को पावरमा जे भए पनि 1 हुन्छ, n p हाम्रो आन्सर भयो है। यो भनेको नै म्यु 1 प्राइम हो र म्यु 1 प्राइम भनेकै फर्स्ट मोमेन्ट मिन हो र हामीलाई थाहा छ बाइनोमियल डिस्ट्रिब्युसनको मिन एनपी हो। अब चाहिँ हामी सेकेन्ड मोमेन्ट निकाल्नेछौँ। Second moment mu 2 प्राइम भन्छ। हामीले चाहिँ भेरिएन्स निकाल्ने हो, सानो नोट, भेरिएन्स निकाल्ने हो। हामीलाई थाहा छ म्यु 1 प्राइम भनेको मिन हो र फर्स्ट मोमेन्ट पनि, र भेरिएन्स निकाल्नको लागि म्यु 2 प्राइम भनेको भेरिएन्स होइन, यो भनेको सेकेन्ड मोमेन्ट मात्रै हो, सेकेन्ड मोमेन्ट हो। भेरिएन्स निकाल्नको लागि हामीसँग फर्मुला छ mu 2 prime minus mu 1 प्राइमको होल स्क्वायर हुन्छ। मोमेन्ट जेनेरेटिङ फङ्सनबाट मिन र भेरिएन्स निकाल्दाखेरि नर्मल्ली निकाल्दाखेरि हामीले expectation of x square minus expectation of x को होल स्क्वायर गरेर निकालेका थियौँ। र अब हामी सेकेन्ड मोमेन्ट निकाल्छौँ। सेकेन्ड मोमेन्ट निकाल्नको लागि सेकेन्ड डेरिभेटिभ गर्ने dt square mxt र t बराबर 0 राख्नुपर्छ। हामीले फर्स्ट मोमेन्ट निकालिसक्यौँ, d by dt र फर्स्ट एकचोटि हामीले डेरिभेटिभ गरिसक्यौँ अनि एकचोटि गर्ने, फर्स्टचोटि डेरिभेटिभ गरेर हामीले यो टर्म निकाले हो n p को पावर t plus q को whole power n minus 1 p को पावर t अनि t बराबर 0 गर्नुपर्छ यसमा पनि। र यसमा चाहिँ हामीले प्रोडक्ट रुल लाउँछौँ। प्रोडक्ट रुल यसलाई चाहिँ u मान्ने अनि यसलाई चाहिँ v मान्ने, u v को फर्मुला। यसको डेरिभेटिभ चाहिँ u constant राख्यो भने v को डेरिभेटिभ प्लस v लाई कन्स्ट्यान्ट राख्यो भने du by dx को डेरिभेटिभ हुन्छ। अब यहाँ चाहिँ हामी डाइरेक्ट लेख्नेछौँ, यो n constant हो, यो चाहिँ जस्ताको त्यस्तै अगाडि लेख्ने, अनि u लाई कन्स्ट्यान्ट मान्ने हो भने pe को पावर t plus q को होल पावर n minus 1 अनि यसको डेरिभेटिभ एक्सपोनेन्सियलको डेरिभेटिभ जस्ताको त्यस्तै हुन्छ, p e को पावर t नै हुन्छ। अनि यो फर्मुलाको प्लस अब v लाई कन्स्ट्यान्ट राख्ने हो भने pe को पावर t अनि यसको डेरिभेटिभ गर्नु पर्यो। यसको डेरिभेटिभ पहिला पावर रुल लाग्छ, n minus 1 हामी अगाडि लेख्छौँ अनि पावरमा एउटा माइनस अझ थपिन्छ n minus 2 अनि यो बेस सेम गर्नुको लागि भित्रको पनि डेरिभेटिभ गर्नुपर्छ र यसको डेरिभेटिभ pe को पावर t नै हुन्छ अनि q को पावर 0 भएको कारणले हामी लेख्दैनौँ अनि t बराबर 0 लेख्ने अनि यो n ले भित्र मल्टिप्लाई पनि गरिदिने, n pe को पावरमा 0 प्लस q को whole power n minus 1 pe को पावर 0 प्लस pe को पावर 0 अनि n ले मल्टिप्लाई पनि गर्ने भित्र n n minus 1 छँदैछ, pe को पावर 0 प्लस q को होल पावरमा n minus 2 into p को पावर 0। अनि यो चाहिँ e को पावरमा 0 भनेको 1 हुन्छ, p plus q भनेको पनि 1 हुन्छ, 1 को पावरमा p plus q भनेको 1 हुन्छ, 1 को पावरमा जति भए पनि 1 हुन्छ। n p plus q को पावरमा n minus 1 into यो p हुन्छ plus n into p n minus 1 अनि p plus q को whole power n minus 2 into p हुन्छ। यहाँबाट np plus यो 1 भयो इन्टु p भयो, np square n minus 1 भयो। मल्टिप्लाई गर्ने हो भने np plus n square p square minus np square भयो। यो भनेकै mu 2 dash second moment हो। अब हामी भेरिएन्स निकाल्नेछौँ। भेरिएन्स भनेको mu 2 dash minus mu 1 ड्यासको whole square हुन्छ। सेकेन्ड मोमेन्ट हामीले निकाल्यौँ, यो पुरै हो। np plus n square p square minus np square, अनि यो भनेको हामीलाई थाहा छ np को होल स्क्वायर भयो। यो र यो चाहिँ क्यान्सल भयो, np minus np square भयो। np common आउँछ भने 1 माइनस p भयो र p plus q बराबर 1 हुन्छ, q बराबर 1 माइनस p हुन्छ र 1 माइनस p को ठाउँमा q लेख्न सकिन्छ, npq। हामीले एक्सपेक्टेसन युज गरेर पनि npq नै निकालेका थियौँ भेरिएन्स इन बाइनोमियल डिस्ट्रिब्युसन। र एक्जाम टियु एक्जाममा कस्तो क्वेसन आउँछ भन्ने फर्मेट चाहिँ यो छ है। दुईटै क्वेसन यस्तै फर्मेटमा सोधिरहेको हुन्छ। Thank you for watching. Video मन पर्यो भने लाइक सेयर गर्ने।